गएर होला त जिन्दगी ह्याप्पी जर्नी।
म त बिहान 7 बजी उठेको भाइ ढिलो गर्नु।
बाई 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 नानी।
गर्मीमा कफी पिउँदैछु। जति गर्मी भयो नि कफी पिउन नछोड्ने चाहिँ मै मात्रै होला। ठुलो प्लेन छुटिहाल्यो। आज हाम्रो सुमन भाइले ढिलो गरेर।
बुद्ध हेर बुद्ध हेर बुद्ध हेर बोलाइसक्यो, गइसकेँ। म जाँदैछु। फाइनल्ली लाग्यो काठमाडौँ 2 घन्टाको वेटिङ पछि।
टेस्टी मजा आयो। हेलो एभ्रिवान, झोडले welcome to our channel. It's me Janaki Tarami Magar. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आराम छु। हिजो जाजरकोटबाट सकुशल यहाँ आइपुगेँ। हजुरहरूले त्यो भिडियो पनि हेर्नुभयो। सो यति बेला चाहिँ म कोहलपुरमा छु साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ होइन। यति बेला चाहिँ बिहानको 8 बजे, तर पनि एकदमै गर्मी छ। म चाहिँ यो कोहलपुरको पप लाइफ भन्ने होटेलमा बस्छु जहिले पनि, र आज चाहिँ मास्टर रुम के अरे बेडमा चाहिँ म सुतेको। तपाईँहरूलाई म यहाँको एकछिन देखाउँछु अनि त्यसपछि एयरपोर्टतिर जान्छु होइन। आजको भिडियो सबैजनाले हेर्दै गर्नुहोला र तपाईँहरूलाई चाहिँ म सुरुमा दराजबाट लान्छु है त। चिया पनि खाएको छैन, भर्खर 8 बज्यो, गाडी आउँदैछ। अनि के गरौँ के गरौँ भएर चाहिँ भिडियो बनाएँ। अब तल गएर चिया खान्छु, पे गर्छु, बिल पे गर्छु, अनि त्यसपछि एयरपोर्टतिर जाने। त्योभन्दा अगाडि तपाईँहरूलाई म यो देखाउँछु है त। यहाँनिर चाहिँ यो दराज छ, हेर्नुहोस्, सामान राख्ने, भित्र नखोलौँ। यहाँनिर सानो फोन छ, ल्यान्डलाइन। अनि त्यसपछि यो म आज यहाँ सुतेको, माथि एसी चलिरहेको छ। अहिले चाहिँ मैले कम गरिदिएँ, रुगा लाग्ला जस्तो भएर। यहाँ चाहिँ ऐना छ। अनि मेरो ड्रेसअप पनि यस्तो छ आजको, ब्ल्याक एन्ड व्हाइट। हेर्नुहोस् साथीहरू है, हल्का उठेर रेडी भइदिएको। अनि त्यसपछि आएर यो माथि एसी भयो, अनि यतातिर टिभी होइन। अब यति नै छ, जे होस् राम्रै छ। अनि यतातिर यो बाथरुम। मैले चाहिँ बिहान मजाले नुहाइधुवाइ गरेँ, आनन्दले नुहाएँ तातोमा चिसो पानीले। अनि त्यसपछि आएर चाहिँ हल्का रेडी भएँ। अनि जानुभन्दा अगाडि मेरो साथीहरूलाई मैले यहाँको पनि त देखाउनु पऱ्यो कोहलपुरको होइन, कहाँ बसेँ कस्तोमा बसेँ। मेरो अब युट्युब फ्यामिली भनिसकेपछि त फ्यामिलीलाई सबै कुरा बताउनु पर्छ, त्यसैले मैले देखाएँ। अब चाहिँ म तल जान्छु काउन्टरमा, अनि त्यसपछि कफी खान्छु। भ्याए टाइम भयो भने भाइ आउँदैछन् गाडी लिएर। सो अब चाहिँ म जान्छु साथीहरू, तल गएर हेर्दै गर्नुहोला। ओके, किप वाचिङ। र म चाहिँ यहाँ तल आइसकेँ है। अब चाहिँ तातो पानी खानु पऱ्यो अनि कफी पनि खानु पऱ्यो भने भाइ आउँदैछ वेटिङमा, त्यो भएर यहाँ तातो पानी ट्याक्क लाएर हिजो त्यहाँ बसेको, आज चाहिँ यता बसेँ। बिल पे पनि भइसक्यो, अब कफी खाएर जान पर्यो साथीहरू। गर्मी त राम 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 नसकिने गर्मी छ यो कोहलपुर बाहिर। यस्तो छ। ल, यो गर्मीमा कफी पिउँदैछु। जति गर्मी भयो नि कफी पिउन नछोड्ने चाहिँ मै मात्रै होला। अनि साथीहरू 8:30 हुनलाई भयो, अझै आएँ। एयरपोर्टमा अलि महँगो हुन्छ, अनि यहीँ खाएर गयो आनन्द हुन्छ। फेरि यहाँ टाइम वेटिङमा होइन, कफी खाँदै हजुरहरूसँग कुरा गर्नु पर्यो। अनि हिजोको भिडियो कस्तो लाग्यो? पुदुमा यति धेरै गर्मी, तर पानीको सर्टेज के त्यहीँ धेरै हुँदा पनि अब चाहिँ विकसित हुन्छ होला है। यो कफी सिङ्गल सर्टवाला तातो पानी त्यति खाएँ। लास्ट गर्मी छ साथीहरू, लास्ट गर्मी। अब भाइ आएपछि बनाउँछु ल भिडियो। ल हामी चाहिँ जाँदैछौँ अन the way एयरपोर्टतिर। सुमन भाइ गुड मर्निङ।
ए माथि बच्चाहरू छन् अगाडि। अनि के छ, ठिक छ नि होइन? के भएर गाडीको आज?
सेन्सरमा पानी गयो, कार्बन भयो, सबै एकैचोटि भयो।
सबै एकैचोटि भयो। तर हामी चाहिँ यतिखेर कोहलपुरमा यति धेरै गर्मी छ भनेर मैले अघिदेखि भनिसकेको छु साथीहरू। अब हामी अन the way airport जाँदैछौँ। बिबी भाइ, उता हाम्रो चन्द्र दाई पनि आउँदै आइसक्नु भएको छ। अनि आज पनि प्लेन हिजोकै टाइममा आएछ कि, तर बाटो चाहिँ खाली हुँदो रहेछ है बिहान त यहाँ। यस्तो दामी हुन्छ। अनि चिया पानी भयो भाइ? निन्द्रा पुगेन क्या हो? पुग्यो? हिजो जस्तो छैन है आज, हिजो जस्तो अनुहार छैन है आज सुमन भाइ। गाडी बिग्रियो भने धेरै तनाव लिन हुँदैन नि त। बिग्रिहाल्छ, बिग्रिने कुरा आफूले गर्ने होइन, के गर्ने त, हो कि होइन? जे हुन्छ हुन्छ। अनि अब चाहिँ हामी एयरपोर्ट जाँदैछौँ गाइजहरू। मैले तातो पानी र कफी खाइहालेँ। अब चाहिँ म एयरपोर्ट जान्छु, त्यसपछि भिडियो बनाउँछु, सबैजनाले हेर्दै गर्नुहोला। के अरे भाइ?
लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु गर्दैन।
ओके।
त्यो त अहिले त तपाईँले पनि बुझ्नु रहेछ, मैले पनि बुझेको छु। जसले बुझ्दैन त्यसलाई बुझाउँछ।
नेपालगञ्जमा एयरपोर्टमा चाहिँ यस्तो अटोहरू जस यस्तोहरू चाहिँ धेरै हुन्छ होइन नेपालगञ्जमा? रिक्सा ट्याक्कै एयरपोर्ट गेट आइयो। नेपालगञ्ज एयरपोर्ट विमानस्थल फाइनल्ली। यो कति देखाउनु, मेरो गाइजहरूले देखिरहनु भएको छ यो त।
छुट्यो होला र छैन होला।
खै अब हेरौँ, भित्र जाऊँ, के के भन्छन् यसपछि।
5-6 मिनट।
ल एयरपोर्ट आयो,
यहीँ बल्ल जाँदैछन्।
एयरपोर्ट आयो। ए बाई, मेरो यहाँ केही खस्या थियो हिजो।
छैन नि।
गायक आदरणीय दाजु चन्द्र शर्मा दाई, लोकदोहोरी गायक मेरो अग्रज दाई।
बहिनीलाई शुभयात्रा, नेपालगञ्जको यो गर्मीमा शुभयात्रा। गएर होला त जिन्दगी, ह्याप्पी जर्नी।
म त बिहान 7 बजी उठेको, भाइ ढिलो गर्नु।
Bye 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 नानी।
गाइज, म चाहिँ अहिले एयरपोर्टभित्रको रेस्टुरेन्टमा छु। मेरो चाहिँ आज प्लेन छुटेर एकदमै टेन्सनमा बसिरहेको छु। आज ड्राइभर भाइले ढिलो गरेर मेरो प्लेनै छुटाइदियो, त्यही भएर बल्ल बल्ल रिक्वेस्ट गरेर 11:50कोमा चाहिँ सारेको टिकट। अनि अहिले वेटिङ टाइममा बसिरहेको,
यतिको काउन्टरमा जानुहुन्छ यति सामान एउटा सामान छ र खुलाइदिनु आज आउने कि भोलि आउने कि कहिले आउने?
अनि कफी र ब्रेड खाएर बसिरहेको छु। यस्तो गर्मी छ, यस्तो फ्यानहरू चलिरहेको छ माथि।
फेरि आउँदैन नि बरु 6 पिस भोलि नै बेलामा ल्याइदिनु ल।
ट्याक्क लाएर खाना पर्यो।
म
साह्रै गर्मी छ, गर्मीमा पनि कफी खानु टेन्सन भयो।
मलाई फोन आयो।
प्लेन छुटाइहाल्यो आज भाइले।
ब्याट्री चार्ज भइरहेछ।
Keep watching guys.
सागर भाइ,
ए।
दुईटा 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 हो।
होइन।
कहाँ छ?
टी सर्ट।
आज त भन्दैन, अब भोलिको लागि हो।
मिठो छ।
आज त एब्सेन्ट भइसक्यो, आज मात्रै गइसक्यो, आज भन्दैन, भोलिको लागि। मैले नाम याद गरेर भाइ।
सो गाइज, म चाहिँ यतिखेर भित्र आएर बोर्डिङ पास लिएर भित्र आइसकेँ। बाहिर कति बस्नु एउटै ठाउँमा होइन, एकछिन बसेँ, ब्रेकफास्ट खाएँ, अनि त्यसपछि आएर एकछिन टिकटक लाइभ पनि बसेँ, साथीहरूसँग बोलेँ, बुढासँग बोलेँ होइन। बाहिर एउटै ठाउँमा कति बस्नु भनेर गर्मी पनि भइरहेको थियो कि फ्यान चलेर, अनि त्योभन्दा भित्र वेटिङ रुममा जान्छु भनेर अनि बोर्डिङ पास चाँडै लिएर म यहाँनिर आएर बसिरहेको छु। अझै हाम्रो प्लेन आएको छैन, अब आउँछ होला सायद, माइकिङ पनि हुन लाग्यो। अनि यहाँ चाहिँ अहिले खाली छ, धेरै मान्छे हुनुहुन्न, अब आउनुहुन्छ होला। मेरो चाहिँ आज अघिल्लो प्लेन छुटिहाल्यो। आज हाम्रो सुमन भाइले ढिलो गरेर मेरो फर्स्ट फ्लाइट छुट्यो, त्यही पनि सारिदिनु भयो रिक्वेस्ट गरेपछि। हामी बुद्ध एयर सम्पूर्ण टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन। बिहान 8:45को टिकट थियो, आज हाम्रो ड्राइभर भाइले सुमन भाइले ढिला गरेपछि छुट्यो, केही छैन, तर पछि सारिदिनु भयो चार्ज दिएर। अहिले फेरि 11:50को सेकेन्ड फ्लाइटमा सारिदिनु भयो। अनि म चाहिँ अहिले यहाँ बस्दा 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 एक्लै के गरौँ के गरौँ भएपछि फेरि साथीहरूसँग बोल्न मन लाग्यो र यहाँनिर छु होइन। म तपाईँहरूलाई देखाउँछु है त, हेर्न सक्नुहुन्छ हजुरहरू, एकदमै खाली छ। यति एयरलाइन्स भर्खरै उड्यो, अनि अब चाहिँ बुद्ध एयरलाइन्स आउँछ होला, त्यही भएर मान्छेहरू आउँदै हुनुहुन्छ। पुरै खाली छ, अझै काठमाडौँबाट आइसकेको छैन, अब ल्यान्ड हुने बेला हुन लाग्यो होला सायद। माइकिङ चाहिँ भइसक्यो बोर्डिङ पास लिनु भनेर, तर मैले चाहिँ अगाडि नै लिएर भित्र आइसकेको छु। यहाँनिर मोबाइल चार्ज गरेर बसिरहेको म चाहिँ एक्लै। यस्तो गर्मी थियो बाहिर, भित्र आएर बल्ल एसीहरू धेरै रहेछ यहाँ, बल्ल शीतल भयो साथीहरू। अब के गर्ने, अब ठिकै छ, कहिलेकाहीँ त्यस्तै हुन्छ। तर आज चाहिँ हाम्रो सुमन भाइले मिस्टेक गरेर ढिलो आइदिनु भयो। बिहान 7 बजे उठेर म नुहाइधुवाइ गरेर फ्रेस भएर बसेको थिएँ, कफी खाएँ, भिडियो बनाएँ होइन, टिकटक बनाएँ। भाइ अलिकति ढिलो गर्नुभयो, त्यो भएर हो, केही छैन। त्यो पनि अर्को उमा सारिदिनु भयो बुद्ध एयरले, उड्यो यति एयरलाइन्स। अब चाहिँ बुद्ध आउँछ। ल यही हो नेपालगञ्जको भित्र वेटिङ रुम, नेपालगञ्ज एयरपोर्टको। अब प्लेन आएपछि म तपाईँहरूलाई फेरि देखाउँछु साथीहरू, किप वाचिङ। ल फाइनल्ली बुद्ध एयर आयो, अब हामी यसमै चढेर जाने। बुद्ध एयर आयो, हामी पनि एकदमै रेडी अवस्थामा छौँ। यसमै चढेर सललललल काठमाडौँ एकछिनमा। Buddha air Buddha air Buddha air बोलाइसके गइसकेँ, म जाँदैछु। फाइनल्ली लाग्यो काठमाडौँ 2 घन्टाको वेटिङ पछि। हेलो दिदी, तपाईँलाई मैले चिने जस्तै लाग्यो। के छ, आराम हुनुहुन्छ? ट्याक्कै भेट भयो अहिले। अनि के हो बिर्सेको? अनि मैले ट्याक्क मेरो जस्तो अनुहार भएको दिदी भनिरहेको थिएँ, अनि ट्याक्कै भेट भयो। ल आउनु त सिङ्गल फोटो खिचिदिने मेरो पनि, तपाईँ यहाँ भिडियो खिचिरहेको छु। ल भ्लगमा स्वागत छ है, धन्यवाद भन्नु। फाइनल्ली प्लेनमा बसिसकेको अवस्था। अब चाहिँ हामी 1 घन्टामा काठमाडौँ पुग्छौँ साथीहरू। हेर्दै गर्नु होला। एकजना चिनेको दिदी भेट्नुभयो क्या रिन्नामा, पछाडि बस्नुभएको दिदी चाहिँ अब एकछिनपछि फेरि कुरा गर्नुभयो भने दिदीसँग।
काठमाडौँमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 29 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बन्द नहुनेसम्म र जहाज पुरानो रोकिएसम्म सिटको पेटी नउकाल्नुहोला। सिटमाथिको सामान खोल्न कृपया ध्यान पुर्याउनुहोला अनुरोध छ। क्याप्टेन शैलेन्द्र शाही र उडान कर्मचारीहरू उदरग्रस्त विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ।
अब बाहिर गएर हेर्नु है गाइज।
साथै जहाजबाट ओर्लिनु अघि।
चौधरी,
हो, अनि कहाँबाट आएको
टिकापुर कैलाली।
हो? अनि पहिलो पटक हो प्लेन चढेको? रमाइलो भयो?
उता सोध्दै
तिमी त पुरै रमाइलो गर्दै आइरहेको थियौ त, पुरा अर्को प्लेन देखेँ भनिरहेको थियौ माथि आकाशमा।
बादल फिल गर्न पाएन रे टच गरेर के भन्दै सिसाबाट।
ए मजा आयो? मजा आयो? ल ठिक छ।
कहाँबाट चलाउँछन्?
ओ अगाडिबाट अगाडि
ऊ अगाडि, त्यो अगाडिबाट ऊ त्यो ए बाहिर त्यो ऊ त्यो पाइलट ऊ त्यो ढोकाको भित्र
पाइलट अगाडि होइसिन्छ अनि अगाडिबाट चलाइसिन्छ। ल जानुहोस्।
कहाँ
नानीले एकदम चलाख रहेछन्।
एकदम हैरान गर्छ, हैरान गर्छ।
ओह ओह कति रमाइलो गरिरहेको के प्लेनमा नडराएर।
No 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 no, don't open now, don't open now. Open गर्नु हुँदैन, बस
एक्लै बसेर आएँ आज दुईवटा सिटमा, बेल लगाइदिएर लिएर आएको ब्यागलाई।
पकाउनु है।
पछाडिको साथीहरू झर्दै हुनुहुन्छ अनि त्यसपछि हाम्रो पालो आउँछ गाइस। बल्ल शीतल भयो। काठमाडौँ आइगयो। आहा गर्मी, काठमाडौँमा पनि गर्मी। अब यो बसमा चढेर जाने। ओ के साह्रो गर्मी हो। ल हामी फेरि रिम्नामा भेट भएको थियो अनि फेरि यहाँ काठमाडौँमा आएर भेट भयो दिदीबहिनी। अनि एकदम धेरै खुसी लाग्यो। भेट त नेपालगञ्जमा एयरपोर्टमा प्लेन चढ्ने बेला भेट भयो कि, त्योभन्दा अगाडि भेट भयो। म 1.5 घन्टा 2 घन्टा बसेको थिएँ त्यहाँ। ल राम्रोसँग आइयो होइन त काठमाडौँ? हामी सेम सेम अनुहारको भन्छन् सबैजनाले। तपाईँको दिलमाया राणा मगर होइन त? अस्ति रिम्नामा भेट भएको थियो, सबैजना मेरो साथीहरूले हेर्नु भएको थियो। अब हेर्नु होला फेरि आजको भ्लगमा पनि है त। ल राम्रोसँग जानु होला है त। सबैजना गइसक्नुभयो। म टोइलेट गरेर निस्किँदाखेरि पठाउ आउँदैछ, पठाउलाई वेटिङ गर्दैछु। ओहो फोन आउँछ होला सायद। फोन आयो पठाउको। फाइनल्ली गाइजहरू म चाहिँ पठाउलाई भेटाएँ। टुवेल्भमा बल्लाङ आयो काठमाडौँ आयो। काठमाडौँमा गर्मी त गर्मी छ, तर बाइक चढ्दा चाहिँ हावै आउँदो रहेछ। नेपालगञ्जबाट गर्मीको भकारी भएको ठाउँबाट। हजुर अँ लास्टै गर्मीको त कुरै छोडौँ। आहा क्या मिठो हावा चल्यो गाइस, मजा आयो। Welcome to Nepal, स्वागत छ भनेर यस्ता ट्याक्क लाएर हामी यो बाटो जान्छौँ। हामी चाहिँ ठ्याक्कै यो होटेल बाराहीको अगाडि। अब यताबाट सिधा ठमेल जान्छ सञ्जयको हुँदै। यस्तो जाम छ, जाममा पर्दा चाहिँ गर्मी नै हुँदो रहेछ फेरि। टाउको पोलेको हो। अब बोलाइ नै हुन नि। अब भर्खर उताको छोडेछ। यस्तो घामले पोलेको छ ट्राफिकहरू। त्यहाँ गएर तिनजना के गफ गरेर बस्यो होला।
आयो भने टिकट काट्नु पर्ला भनेको।
अँ भने लास्टै गाह्रो भयो आमा, अहिले त झन् यति पोल्यो यति पोल्यो, गाह्रो छ गाह्रो। ए ठमेलको भित्र सात गुम्तीको नजिक नजिकै छौँ साथीहरू। अनि राइट है, ठ्याक्कै अब त्रिसराको अगाडि आइपुग्यो, ठमेलको त्रिसराको अगाडि काठमाडौँ गेस्ट हाउस। अलिक परबाट लेफ्ट
यहाँ
सिधै,
यहाँबाट
हजुर उताबाट पनि लेफ्ट, यहाँबाट लेफ्ट,
यहाँबाट।
अँ सिधै जाने, सिधै जाउँ अब। यहाँबाट सात गुम्ती स्टार्ट भयो, सिधै जाउँ है। अब ब्लुबेलको नजिकै आइपुग्यो हामी, लोकेसनको नजिक आइयो। यहाँबाट यताभित्र जाऊँ न। अँ यहाँ यो लोकेसन आयो ब्लुबेल। सो गाइज म चाहिँ यतिखेर ब्लुबेलमा आइपुगेको अवस्था। एकदमै गर्मी भएर दुईवटा फ्यान चलाइरहेको छु। अनि अब चाहिँ पानी खाएँ, अब किमा नुडल्स खान्छु। आजको खाजा चाहिँ बिहान ब्रेकफास्ट एयरपोर्टमै खाएको थिएँ। जे होस् मेरो ट्राभल ठिकै भयो भनौँ न, प्लेन छुटे पनि सारिदिइहाल्नु भयो। अलिकति चार्ज लाग्यो, केही छैन, प्लेन पनि खासै हल्लाएन। ल अब चाहिँ म खान्छु, यतातिर यस्तो छ, अब हेर्दै गर्नुहोला। साथीहरू पानीले हुँदै भएन नि, आइस हालेको जुस बनाऊ त सरोज भनेर। वाउ मजा आयो बल्ल। गर्मीको त कुरै छोडौँ, काठमाडौँमा त्यस्तो गर्मी छ बाहिर। ल त्यही हो गाइज, अब एकछिनमा किमा नुडल्स खान्छु। के के हुनुहुन्छ, हाम्रो सर बाहिर जानुभएको रहेछ, यति बेला यहाँ हुनुहुन्न। तपाईँहरूलाई म देखाउने छु, भिडियो हेर्दै गर्नुहोला, किप वाचिङ। मेरो खाजा यो finally keema noodles, chicken keema noodles अनि हट सस पनि मगाएँ मैले। अब यो जुस खाँदै किमा खानाको मजा आउँछ। किमा नुडल्स जुस खाँदै हट सस हालेर खानुको मजा छुट्टै छ साथीहरू। अब चाहिँ म खान्छु है। ट्याक्क लगाएर यति हाल्नु पर्यो हट सस, यस्तो भोक लाग्छ। किमा नुडल्स नखाएको धेरै भयो कि, त्यही भएर साथीहरू यस्तो गरेर यस्तो मोडेर। अब बिहान खासै खाइएको छैन, अनि ब्रेड त खाएको, धन्न ब्रेड र कफीले चाहिँ मलाई भोक लागेन भनौँ न। ठिक टाइममा खाँदैछु। अब सुरु गरौँ है गाइजहरू। देखिन्छ कि नै क्यामेरामा, अगाडि अडाइरहेको छु ग्लासले, आराम हुन्छ।
टेस्टी मजा आयो। वाउ, साग। आजभोलि जिम पनि गएको छैन, खाना धेरै खाएको छु, मोटाइरहेको छु। नानी, थोरै सलाद अनि कागती ल्याउ त एउटा काटेर। सलाद खानु मन लाग्यो। मजा आयो साथीहरू। धेरै पछि खाएको किमा नुडल्स अनि भोक पनि लागेको, मजा आयो।